तर यता देब्रे पो हुन्छ, हामी यताबाट घुम्नु।
नमस्ते। हामी चाहिँ प्रायः त हामी घरमै हुन्छौँ होइन, अनि मन्दिरहरूतिर पनि नगएको कस्तो कति भयो होइन, अनि त्यही भएर बुढानीकण्ठतिर चाहिँ गइराखिन्छ अलिअलि होइन। अनि त्यही भएर आज चाहिँ हामी तलतिर यसो मन्दिरतिर जाने कि भनेर बुढा र बुढी रेडी भएको। हेलो गरिदियो।
कस्तो गर्मी क्या।
मेरो बुढीलाई चाहिँ आजकल खुब गर्मी हुन थाल्यो, नत्र जहिले जाडो हुन्थ्यो होइन। गर्मी भनेकै यही वर्ष थाहा भयो होला होइन त, गर्मी महिना भनेकै यो वर्ष थाहा भएको उर्मिलालाई, यो 10 वर्षको बिरामी भएको अन्तरालमा चाहिँ यस्तो छ। यो चाहिँ बसन्तपुरमा भएको मिनी पशुपति हो होइन। पशुपतिमा धेरै भिड हुन्छ भनेर यतातिर आएको, यहाँ पनि भिड चाहिँ कमै छैन रहेछ है। कति कति मान्छे हेर्नु न। यो चाहिँ कृष्णजीको टेम्पल भइहाल्यो है। अब यो साउनको अन्तिम अन्तिम टाइम हो नि त होइन, त्यही भएर चाहिँ अब ग्रह शान्ति गर्ने, के के गर्ने, बाहुनलाई पूजा लाउने अनेक हुन्छ। हाम्रो बुढी चाहिँ कानमा भन्दैछ के विस माग्ने हो, ट्रान्सप्लान्ट होस् भन्ने होला है। ओके, अनि यो बाहुनहरू चाहिँ यहाँनिर चाहिँ टन्नै हुन्छ आज चाहिँ होइन, आज भोलिसम्म हुन्छन् होला सायद। यो साउनभरि मान्छेले पूजा लाउने इत्यादि गर्छन् नि त। यहाँनिर चाहिँ लामा भिक्षुहरू पनि रहेछन् है आज चाहिँ। ल के त खै के हो जेसुकै होस्। ओके, लामा होइन अरे यिनीहरू चाहिँ खै समथिङ नेवारकै समथिङ के हो भन्दै थियो बुढीले, उसलाई नै एक्ज्याक्ट चाहिँ थाहा छैन। तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज कमेन्ट गर्नु ल के भन्छ भनेर।
कस्तो आनन्द लाग्छ क्या मलाई है, यत्रो भिडभाड भएको ठाउँमा पनि के आनन्द लाग्ने क्या मलाई चाहिँ, यहाँ आएर बसिरहँ जस्तो लाग्ने। के हो दमा बजाएको नि त आज, के को खुसियालीमा हो यो? पहिला पहिला चाहिँ यस्तो दमा बजाएर एनाउन्स गर्थ्यो अरे क्या यहाँ, के राजाले के एनाउन्स गर्नु पर्यो भने।
ल यो किन बजा हामीलाई चाहिँ थाहा छैन, जे होस् हामीले चाहिँ धेरै पछि देख्यौँ यस्तो पनि।
अब अहिले चाहिँ किन बजाएको?
यसलाई चाहिँ दमा भन्छ अरे। परापूर्वकालमा चाहिँ उर्मिलाले भनेको राजाहरूले केही अनाउन्स गर्नु पर्यो भने यस्तो बजाएर अनि मान्छे बटुलेर भन्ने।
जाऊ त्यहाँ गएर जाऊ न ओ
सबै बालिदिनुपर्छ ल।
छिर्नै सक्दिनँ, आउनु।
ल
ल्याउ दिव्या झोला। यता आउनु।
आऊ मेरो पछि पछि। भिड हेर्न भिड, आमामा कति होला मान्छे। हे भगवान्, मेरो बुढी कहाँ हरायो क्या हो? आउँदैछ पछि पछि, मसँग टाँसिएर हिँड्दैछ है।
यताबाट यहाँसम्म आएको, यहाँ कालभैरवसँग जान्थ्यो नि। तर यता त्यतै पो हुन्छ, हामी यताबाट घुम्नु
भगवान्, कति हुल भएको।
के भिड भएको? यताबाट त छिर्ने चान्सै छैन बुढी, आइस छिर्ने ठाउँ नै हुनुपर्ने अब।
लाइटर छ नि तिमीसँग?
भक्तजनहरू पनि अनेक थरीका आउँछन् हौ यहाँको।
भक्तजनहरू बाल्दिने भक्तजनहरूले पनि जहाँ पनि एउटै मात्र रहेछ। फुल्किने ठाउँमा पाउनै गाह्रो है। फुल्किने ठाउँ यहीँ छ, यहीँ आयो।
मात लागेको चरा यहाँको चाहिँ।
हेर न, पसिना हेर न।
अनि उहाँ चाहिँ श्वेत भैरव हुनुहुन्छ है। अनि के पनि भन्छ अरे साँच्चै, रातो मच्छिन्द्र कि के भन्छ भने होइन बुढी? सेतो भैरव। ओके।
So after that they make that. So he's all in one.
उहाँ चाहिँ अब हनुमान भइहाल्यो, बजरङबली भइहाल्यो होइन।
Hindu people believe he's an immortal. He's still in around in the world. He's still somewhere he's living. And especially Saturday, people they come here, they worship him. After worshiping, there is all this time. This is a Hanuman Chalisa. Hanuman Chalisa is like this
यो सङ्ग्रहालयभित्र जान चाहिँ पैसा तिर्नुपर्छ होइन। अनि त्यही भएर हामी चाहिँ भित्र जानेवाला छैनौँ, यहीँ मन्दिर दर्शन गर्ने फर्किने हो।
देऊ देऊ त।
ल के भयो?
दस के हुन्छ?
रोटी पकाउने तावा जस्तो।
भर्खर दर्शन गरेको यहाँभित्रको चाहिँ नरसिंह अवतार हो। हाम्रो चाहिँ मन्दिर दर्शन गराइ चाहिँ अलिक सर्टकटै हुन्छ अरूको भन्दा चाहिँ होइन।
अरू घरको चाहिँ कस्तो हुन्छ भने बसेर लाइन बसेर पुरै धुप बालेर घन्टौँसम्म लाग्छ होइन।
लाइन बस्छन् होइन।
हामी पनि बाल्छौँ कहिलेकाहीँ चाहिँ धुप होइन। अब तर आज चाहिँ धुप बाल्नुपर्ने अवस्था पनि थिएन, यस्तो भिड, हे भगवान् कति मान्छे हो यस बेला आउँदा पनि। अहिले लगभग ल 9:15 भइसक्यो यतिखेर होइन। एकदमै भिड छ क्या यतिखेर पनि क्या, कति भिड होला क्या मान्छे यार, कति मान्छे आउने होला क्या।
उता
यो के भएर साउन भएर?
यो साउनको अन्तिम दिन हो नि त आज।
ओके, यो साउन भोलि हो अन्तिम दिन, स्याटरडे भएर होला क्या आज साउनको लास्ट स्याटरडे नि भयो।
ए भोलि हो, स्याटरडे पनि भएर।
अनि साउनमा त दर्शन गर्ने भन्छन् नि त, जे होस् मन्दिर जाने गर्ने भन्छ नि त।
हामी त कहीँ गएन, यो फर्स्ट टाइम आज।
अस्ति उहाँ बुढानीलकण्ठ गइयो, अनि अहिले यहीँनिर हो। योपालि उर्मिलालाई अलिक सन्चो नि भएन, त्यही भएर हामी खासै धेरै हिँड्दा पनि हिँडेनौँ।
नत्र हामी घुमिरहेको थियौँ मन्दिर त, मलाई एकदम मनपर्छ मन्दिर घुम्नलाई। त्यहाँ गोरखनाथकोमा पनि गयौँ त्यहाँ।
त्यही भएर यहाँनिर चाहिँ यो गोरखनाथको हो। यहाँ चाहिँ चट्ट चिलिम पनि तान्न मिल्छ, चट्ट यहाँ पूजा गर्ने, यहाँ पुरै ऊ भइरहेको हुन्छ, चिलिम पनि मिल्छ यहाँ चाहिँ, मस्त लाएर तान्ने। गर्मी रहेछ, एकदमै गर्मी छ आज त। गर्मी हो,
हो एकदमै के म त
मैले भनिहालेँ नि, यो वर्ष मात्र होला उर्मिलालाई गर्मी भएको होइन, नत्र अघि पछि गर्मी भनेपछि कहिले पनि हुन्न थिएन यसलाई।
यो ह्याट लिएर आउनु पर्ने रहेछ है, ह्याटै ल्याइन कि। अबदेखि त ह्याट लिएर हिँड्नु पर्ने भयो त।
यो चाहिँ खाटी न्यु रोड भन्ने चाहिँ यहीँ पऱ्यो ल है। अहिले चाहिँ कलर लाएर जे होस् राम्रो बनाएको यहाँ पनि ठाउँ चाहिँ। अब हामी चाहिँ भान्जी भाटामा जान्छौँ होइन। अनि भान्जी भाटामा गएपछि त्यतैबाट घरतिर लाग्ने, किनभने भान्जीले मलाई अस्तिदेखि आएन मामा आएन मामा भन्दैछ होइन। त्यही भएर अब घर जाने क्रममा चाहिँ बाटो पर्छ नि त, त्यही भएर चाहिँ हामी त्यहाँ छिर्छौँ। अब हामी चाहिँ भान्जीकोमा आएको, उता जाने बेला घरमा यहाँ अहिले उसलाई हामीले अनि ऊ ल्याइदिएछ समोसा।
जाऊ त्यहाँ प्लेट लिएर जाऊ त, Plate लिएर।
You like samosa? एक्साइटेड भएछ।
यो
भर दुन ठार्यो नि त तिमीले हो,
खाइसके कस्तो होला बिचरालाई।
त्यो पनि खान्छ उसले।
खाऊ खाऊ, बस यहाँ बस न।
कसले टोकिदियो गालामा? मम्मीले हो?
मम्मीले हो।
चुस्दियो कि कसले?
मम्मीले मलाई हान्ने थियो प्र्याङ्क चाहिँ हो।
अँ
चुमा बाइट हो, चुमा बाइट।
के भने कि?
उसले फर्स्टमा उसले प्र्याङ्क गरेको अरे क्या,
चुम्मा बाइट रे क्या
अँ पिटेको भनेर चाहिँ प्र्याङ्क गरेको उसले।
मम्मीले पिटेको भनेर।
अँ है चुप्प गरेको, कस्तो चुस्दियो कि त?
यो आफै उ गरेर आएको थिएँ, एकैचोटि उ गर्दाखेरि त्यस्तो भयो।
ए
बिचरा।
ऊ आफै हो चल्ला, गर न गर भनेर मलाई उसैले।
उसको फेरि स्किन कस्तो सेन्सिटिभ छ। यमी छ।
ल ओके, बाबाई गरिदियो मामालाई। अब जान्ला मामा।
उता हेरेर गर्ने हो नि त, कता के गरे?
Say bye again.
By.
आज चाहिँ मन्दिरको जे होस् दर्शन गरेँ। आमा पनि पशुपति जानुभएको थियो अघि दाइसित होइन। फाइनल्ली हामी चाहिँ घर आइपुगेका छौँ। मेरो बुढी चाहिँ घाइते भएको छ पुरै, हेर्नु है, पुरै ढलिसक्यो मेरो बुढीलाई चाहिँ, जिउ खुट्टा पुरै करकर खायो भन्दैछ बिहान एकछिन हिँडेको। बुढी ए उर्मिला के भयो?
खुट्टा करकरायो यहाँ।
5 मिनट हिँडेर यस्तो हुन्छ है?
हिँड्ने बानी नै हराएछ। हिजो पनि त्यो खुट्टा बङ्गुडेको थियो नि त राति, त्यही भएर।
के सुत्ने एकछिन? हिजो बेलुका खुट्टा बौडेर कस्तो भइरह्यो क्या यसको, के गर्ने यस्तै छ। सुत्ने एकछिन तिमी, ल एकछिन सुत अनि खाना खाने होइन।
एकछिनमा पहिला म सुत्छु।
ल ओके, उर्मिला चाहिँ भित्र सुताइदिएँ मैले होइन। अब भित्र बोल्यो भने डिस्टर्ब मात्र हुन्छ त्यसलाई। यस्तै छ हाम्रो चाहिँ है भनेर आजको भिडियो पनि म यहीँ सिधाइदिन्छु। भिडियो हेरिदिनु हो, thanks for watching, like comment गरिदिनु होला है। नमस्ते।